आफै झरेको थियो यार।
पुरानो ठाउँ घर है, यो कति वर्ष होला है बनाएको है?
यो त दाइ हामी पानी यहाँ बस्ने बेलामा पानी लिन आउँथ्यौँ यहाँ होइन।
है।
फुपा त्यो चक्कु ल्याउनु न एकचोटि।
मैले यो अहिलेसम्म यो भिडियोहरूमा चाहिँ देखाएको थिएँ कि यस्तरी पोलेर खाएको।
सही हुन्छ नि दाइ यसमा।
अझ त्यो
तपाईँको यो डाइरेक्ट जालीमा त्योमा पोल्छ नि।
खोला छेउहरूमा गएर खान्छ नि त मान्छेहरूले। आज चाहिँ प्रत्यक्ष रूपमा फर्स्ट टाइम खाँदैछु ढुङ्गामा।
यो चाहिँ तपाईँको डढ्ने होइन, तपाईँको त्यो बडी पाक्ने त्यस्तो हुँदैन क्या। यो चाहिँ तपाईँको ठ्याक्क कति टेम्परेचर।
This is pork.
खोइ त अनि यता अनि यहाँ भिडियो बनाउने मान्छेलाई चाहिँ दिएन क्या हो दाइ?
कति? 3 केजी होइन? के हो?
पाकिसक्यो कान।
के को कान हो?
चिम्टाले नै पक्रिनु नि भनेको बुद्धि छैन।
के को कान हो? खाइदिउँ न हामीले।
ए बाबु, एउटा हातले है,
ए हजुर, हस्, thank you. हजुर है, thank you हजुर। के को कान हो यो? सुँगुरको कान खाँदैछ है म त।
दाइ मलाई पास।
एउटा हातले भयो।
हजुर।
भान्जाले खाएको हेर्नुहोस् न सुँगुर।
आहा, खतरा मिठो होइन खतरा।
जाँदा
यो पुरानो घर है, खतरा होइन?
लु भुत लाग्यो यसमा त, भुत लाग्यो हड्डी र
90 सालतिरको हो कि दाइ?
अरे
फुपा मलाई त्यो दाइ एकचोटि अलिकति यता देखाउनु।
कान पनि यहाँ नहाल्ने, यता हाल्ने।
अघि हालेको थिएँ नि तेल।
अँ त्यो एकचोटि हाल्दैन।
अरू खोजिराख न। कान छ कि हेर त, छैन होला।
त्यही हो,
हड्डी चाहिँ हुँदैन होइन यसमा?
हुन्छ।
हट्यो कि नहुनु? छैन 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 छैन।
कान अर्को पनि हुनुपर्छ है, एउटा कान त्यति नै कहाँ हुन्छ?
यो पनि कानै हो।
कान हो त्यो।
कान हो रहेछ।
मलाई त्यो दिनु अब फुपा म यहाँ
खतरा मिठो हुँदो रहेछ है कान है।
म आइटम त खतरा बनाउँछु नि, फेरि खानु पऱ्यो भने त।
दाइ यता देखाउनु।
ताते छैन क्यारे है?
तातिसक्यो।
हो, तातिसकेर छ है। फर्स्ट टाइम यसरी खानु लाग्यो मैले चाहिँ, मिठो हुन्छ होला है।
सही हुन्छ।
ओ ला, भाइले एक्सपिरियन्स छ नि त होइन?
ए दाइ म त मै हो कुक प्रायः जसो हाम्रो केटाहरू यसो बसिन्छ होइन।
त्यो खोला छेउमा गएर खान्छ नि त है।
हामी तारेभिरमा शुद्ध यो ढुङ्गा क्याम्प फायर गर्नु जाँदा लिएर गएर
हो, कुन चाहिँ ढुङ्गा कसले लगाएर पड्क्या भन्दाखेरि त?
त्यो अर्को पत्रे खालको ढुङ्गा हेर्नुहुन्छ।
ए
यो चाहिँ तपाईँको त्यो घरहरूमा छाम्छ नि
यो त जिन्दै पड्किँदैन। मैले यो सेलौटा बनाउने भनेर ल्याएको खासको ढुङ्गा है,
ए
त्यो उसबाट ल्याएको र त्यो बुढाकोबाट सानोको पसल अगाडिबाट।
मेडिटेसन कति घन्टा गरे होइन?
के कहाँ कहाँ बुझि बुझि तेल तारे
मेडिटेसन के मेडिटेसन होइन, म्यारिनेट।
म्यारिनेट
त्यो त मैले यसमा झुकिन्छु मेडिटेसन भनेर त ध्यान भयो होइन?
ध्यान हालेको थिएँ मैले त। त्यो त पहिल्यै राख्नु
लामाहरूले गर्छ।
वा खतरा।
ठ्याक्क पोलेर ठ्याक्क उसमा हालिदियो होइन।
तर
यो अझ काट्नुपर्छ है फुपा एक लट चाहिँ फेरि
मैले काट्ने भने मम्मी ठिक्क हुन्छ भने
होइन, हाफ बोइल गर्ने होइन, हाफ बोइल गरेपछि चाहिँ अनि पिस पिस सानो त्यो मुखमा हाल्ने मात्रै बनाएर अनि
होइन, अलि अलि सानो चाहिँ
मसममा गएर आनन्दमा
त्यो एकचोटि सर भुटिदिनु।
पातलो पातलो बनाउनुपर्छ जस्तो लाग्यो होइन?
अब यो पाकेस दाइ एक लट यसरी नै पकाउने होइन,
कति घन्टा राख्नु थियो?
थाहा भएन नमामसँग हिजोबाट हो
हाफ बोइल बनाउने होइन बुझ्यो दाइ?
यो उसिनेको अरे यो? ए त्यस्तै टाइम लाग्छ होला धेरै होइन?
अब होइन ढुङ्गा तातेको हुन्छ नि, हिट बढी हुन्छ क्या दाइ यसमा।
मेघहरू त अलिकति हुँदैन।
फर्स्ट टाइम यसरी ढुङ्गामा खाँदैछौँ हामी चाहिँ, एकदम रमाइलो फिल हुन्छ। यसरी आगो बलिरहेको छ यहाँनिर।
यो चाहिँ कसको हो? दाइको हो तर तुम्बा होइन नि,
यो होइन तिम्रो होला होइन र?
मेरो हो फुपा यो होइन, मेरो त त्यो हो लामो फुपाको।
हो रे, कस्तो तुम्बा आयो?
एकछिन देख है यहाँ डोर हेर।
खोइ त कान छ है हाम्रो त्यहाँ त, सुँगुरको कान।
सुँगुरको कान नभन न, खसीको भन न।
खसीको
लगेर हालिदिइसकेको हुन्छ, कसरी जेन्जी दिने? 30 वर्ष लाग्यो नि जेन्जी हुन्छ।
सेकेन्ड कान पाक्यो है हाम्रो यहाँनिर कान। यता कान, यता
गर्छ केटाहरूले त्यो उसले त बाबु
ढुङ्गामा पोक होइन त, खतरा मिठो।
जेन्जी आदमी हो भनेर
यता तुम्बा होइन। मेडिटेट गरेको कति घन्टा? मेडिटेट र मेडिटेसनमा जहिले झुकिरहन्छ कि।
390 बाइकको छ, यताउति इन्सुरेन्स गर्दा 4 चान्चुन त माथि भयो।
लगभग कति टाइम लाग्छ यति पाक्न? वाउ, स्मेल खतरा आइरहेको छ है। तर भिडियोमा चाहिँ स्मेल आउँदैन है, त्यही भएर
त्यस्तो खालको एप्लिकेसन बनाउनु
है।
त्यो पैसा
अहिले जे पनि उधारो हुन्छ भनेको कस्तो रहेछ यार।
मेडिटेट गरेको 2 घन्टा यसरी पकाइन्छ। बोसो चाहिँ सबै पक्लिन्छ क्या यसरी?
बोसो त पोलिहाल्छ।
एउटा।
कान रहेछ यार, यो चाहिँ बुद्ध दाइ र म खानुपर्छ है। यहाँ कान
कुन चाहिँ?
यसरी हुँदैन होइन दाइ, अब हाफ बोइल भएपछि
तर अलि स्लाइस अलि गर्नुपर्ने होइन रे?
त्यसरी हुँदैन ला, यसलाई नै भाग लगाउनु पर्छ ला।
यसलाई 4 पिस बनाउने, यसलाई 4-4 बनाएर अनि फेरि एकचोटि भुटेको जसरी आगोमै सर्र गरौँ न।
टाइम लाग्ने रहेछ त्यसो भए।
लाग्छ दाइ मजाले यसरी हेर्नु न, कस्तो मजाले भयो। फुपा अब एउटा चपबोर्ड मागेर यो सबै पिस गरेर यसलाई चाहिँ भुटन भुटे।
सबैलाई भाग पुऱ्याउनु पर्छ यति रहेछ।
अर्कोचोटि फेरि यत्रो यत्रो खानु
हजुर के भयो?
तितो भएछ नि त।
कान खाने कान खाँदैन अब त्यो
यतिको चाहिँ हुनुपर्ने जस्तो लाग्यो मलाई खानालाई है।
होइन, यसलाई अब दाइ पिस बनाउने क्या, 4 पिस होइन, यसलाई पनि 4 पिस 3 पिस होइन, त्यो गरेर अनि फेरि
ए हजुर,
भन्दा त अनि हामी हिजो राति त्यहाँबाट कति 10 बजी आएको।
एकचोटि यो आगोमा सर्र गर्नुपर्छ। आधीमा त्यो गर्ने, फेरि आधीमा नयाँ हालेर हाफ बोइल गर्ने। 32 होइन त्यो दाइ 35 वर्ष
म त खाँदिनँ भाइ,
एउटा देऊ न, ए तेरिका
नाटक न।
नाटक गर।
कानसँग चपाउ न।
के हो यहाँ अङ्कल देखेर चाहिँ डराएको हो क्या हो?
तर चिया होइन त हाम्रो
खासै खाँदिनँ क्या धेरै।
ऋषभ
ठुलो, फेरि काट्नुपर्ने है। भनेपछि यति खाएर टाइम लाग्ने रहेछ नि त रातभरि।
होइन, ऊ सबै काटेर पो फेरि लाउने भन्छ त,
अब यो चाहिँ हाल्दै गर्नु नि,
ए ल ठिकै है, सबै बसेर त।
छिटो पाक्छ होला भनेर हो।
होइन
ए आगो अलिक ठुलो भयो जस्तो लाग्यो।
यो हाल्दै गर्नु नि, यो पनि
योभन्दा त भुटेर खानु झन्झट झन्झटै हुँदैछ है।
गर्नु त
होइन, यत्रो पनि हुन्छ तर
यो पाकिहाल्छ नि, बोसो पग्लिसक्यो, अब नगरौँ।
यो भयो भने अब यो चाहिएको यो त कसैलाई पुग्दैन नि त।
अनि पाकेपछि झिकेर काट्ने हो क्या,
म त्यही गर्दा नि हो है,
पाकेपछि चाहिँ झिकेर काट्ने हो, बुझ्नुभयो?
तर यस्तो गर्दा हुन्छ होला बाबु, सिँगै हालिदिने होइन गर्नुभयो है, झन् लास्ट
त्यही गर्नु।
पाकेपछि अनि काटेर बाँड्ने।
झन्झट हुँदो रहेछ क्या लास्टलाई है।
तर यसरी चाँडो पाक्छ क्या मजाले।
यसरी त हो, तर अहिले अब टाइम पनि छैन नि त हामीसँग है।
पानी लगाइदिनु यसमा।
पानी हो, त्यसै गर्नु पर्यो है पाकेपछि।
थाहा पाउने मैले तल हालेको
पोलेको चाहिँ मिठो हुँदो रहेछ।
आगो थाहा को हो को होइन, तुम्बाले कसलाई दियो नम्बर को अनि त्यो
हुन्छ।
मागेदैन।
लगभग पाक्न लाग्यो भने त अब हाम्रो यो यस्तो बास्ना आइरहेछ हुन्छ है।
मैले पैसा दिएको थिएन, मैले पैसा दिएको थिएन भने के थाहा भने फुपूले दियो क्या
जाडोमा यसरी आगो ताप्दै पकाउन चाहिँ मिठो रमाइलो हुने है।
के अरे उधारो टिका लगाइदियो।
है। त्यसरी बनाइसकेपछि 10 वर्षसम्म
त्यसमा बोसो खतरा चुहिरहेको हेर त, यसो चाहिँ अलि हेल्दी हुन्छ क्या है।
त्यही भएर चाहिँ मजाले पकाएरै खानुपर्छ क्या।
हेर न खतरा चुहिरहेको हेर बोसो है,
हेर्नु न यस्तो फेरि
खतरा चुहेर है।
काली भन्न
पाक्ला होला अब त है।
भयो अब
होइन ऊ त
फर्स्ट टाइम यसरी ढुङ्गा पोलेको खाएको मैले। एउटा भाँडा चाहिन्छ कि झिक्नलाई, त्यो राख्नलाई?
यसरी आगो एकछिन अझै यो मजाले यस्तो भएपछि मजा हुन्छ क्या होइन त।
यस्तो डढाइ डढाइ खालको है।
यस्तो छ नि
त्यो दुइटा चाहिँ त्यहाँ फुत्त फुत्त यता पास गर न यार।
एउटा भाँडा लिएर आउनु पऱ्यो है।
ल फुपू, ल भाँडो लिएको हो कि के हो?
भित्रलाई भाग पुग्छ नपुग्या पुग्दैन भन्ने हो होइन।
फर्स्ट चाहिँ म चाख्नु पऱ्यो अरे क्या। म त फर्स्ट टाइम खाएको यसरी ढुङ्गामा, साँच्ची हो, अहिलेसम्म खाएकै छैन।
यो चाहिँ बुद्ध दाईको लागि स्पेसल
यहाँ दिनु रे हो माइजूलाई।
पक्नु एकछिन।
पाकेको छैन, हामी खानु भएको छैन, उनीहरू थापी।
पानी ले न ऋषभ, तातो पानी तोम्बामा के पकौडा खाने दाईहरूले भोलि पर्सि टक्क।
पानी तातो पानी लिएर
आल्मा किन आएको त्यहाँ?
एउटा किचन र एउटा पार्किङ
जाऊ जाऊ भित्र बस्छ न, जाऊ मम्मीसँग।
भित्र चाहिँ के छ घरभित्र?
होइन धारा
अब घरभित्र चाहिँ के छ अहिले?
हजुर यहाँभित्र खजाना होला दाइ, अनि यहाँको मान्छेको बाजे बोजूको यसो अलिअलि
हिसाबै गरिदिनु।
त्यता पानी हाल्दा त्यहाँ भाइको एकदम बास लगाइसक्यो लगभग है। त्यता राखिदिनु भयो, तातो होला होइन।
काका हो, भएर हो क्या
पानी हालेर रहेछ, यता हाल त पानी।
त्यही हो नि।
रेनकोट, स्पिकर दाइ। ल तपाईँलाई दाइ, यो चाहिँ भ्लगर मान्छेलाई यो एउटा चाख्नुहोस् ल।
पख ल पख ल।
यो तपाईँलाई 7 लेयर भएको बोसो, 3 लेयर भएको धराने प्योर सुँगुर, कालो सुँगुर।
तपाईँले फोन नयाँ किन्नु भएको र?
यहाँनिर पुरा यहाँ चाहिँ नपकाएको छ है, काँचो होइन।
त्यही त, क्वालिटी खतरा आइरहेको।
यो पाएको यो चाहिँ ढुङ्गामा चाहिँ पकाएर म फर्स्ट टाइम खाँदैछु यहाँनिर।
स्पिकर नि मैले त 3टा ठाउँबाट ल्याइदिएन है। चाख्नुहोस्, अलिअलि चढाउनुहोस्।
के हो?
कस्तो रहेछ दाइ त्यो
खतरा
अनि हामी बेलुका मर्छ, बेलुका बच्चा भएपछि म कहीँ निस्किनु
है?
खतरा मिठो हुँदो रहेछ नि त।
6:30 बजीतिर
जुसी क्रन्ची होइन दाइ?
बोसो त्यत्रो खसिसक्यो, त्यो पनि अलिअलि खसिरहेको छ।
ओइ ऋषभ, प्लेट ले ल।
भर्खर ल्याएकै हो नि, उतै प्लेट दिनु।
यो प्लेटमा यसलाई चाहिँ लगेर के गर्नु पर्यो भने तैँले होइन पिस पिस बनाउनु पर्यो, बुझ्यो?
खतरा मिठो, खतरा
सानो सानो।
रहेछ।
भइसक्यो दाइ यो? दाइ एकचोटि यहाँ लाइट देखाइदिनु।
विमलहरू थियो, पैटारको सबै थियो, सुन्दरहरू टन्नै थियो, पैटारकै थियो धेरै मान्छेहरू।
खतरा पायो है।
भइसक्यो दाइ यो? भइसक्यो।
त्यो सानो भइसक्यो यार।
होइन यो सानै
अझै भनेको 5-6 लट आउँछ अझै है। त थापा थापै चाहिँ पाकेको छैन है। भयो होला कि बाबु है। आगो अलिकति भित्र हाल्नु है,
यो यस्तो भयो क्या दाइ, सबै आगो बाँडिएन।
भित्रभित्र हाल्नु आगो होइन। यस्तो खतरा मिठो हुँदो रहेछ नि त है।
बोइ आधी यहाँ गर होइन, आधी अनि भित्र
मैले चाहिँ एउटा चाखिसकेको छु, अब चाहिँ मजाले पाक्यो है।
यसलाई चाहिँ पिस गर्नु पर्यो है ऋषभ। ओइ सरू भाउजू, यो यस्तो यस्तो पिस चाहिँ पिस गर्नु ल।
के गरी गर्ने मैले अब?
लन्चले थाप्न लगाएर ऊ अर्को प्लेटमा हालिदिन्छ क्या।
के गर्ने त्यसलाई अनि?
पिस पिस गरेर अब बाँडिदिनु न, यत्रो ठुल्ठुलो हुन्छ
एउटा बोसो खाइदिनु बाबु,
होइन, यो यहीँ
दाइ।
एउटा खाएँ ल, फेरि खाइदिनु म।
राख हो, त्यो यति चाहिँ भित्रलाई लगिदिन्छु खै त।
कुन यो
होइन, यो यहीँ राखिदेऊ, सबैलाई देऊ।
कठिन म बनाइदिन्छु। होइन यहाँ पनि मिक्स गर्नु
खतरा मिठो है।
भित्र यो अझ पिस गरेर भुटन जस्तो बनाइदिनु।
ल भयो भयो, भित्र खाने धेरै छैन।
खोइ यहाँ
लाउनु ल सबैलाई।
आमा ओए तैँले देख्छ भनेर,
ऊ अन्जुलाई पनि देऊ ल।
खोइ त अनि यहाँ भान्सेलाई ल
तैँले देख्छ भनेर मिलाएर
यता भान्जीलाई खै त नि,
यता देखाउनु।
यता भान्सेलाई भएन त।
होइन होइन
लु एउटा टिप्पी हाल्नु त, यहाँ राख्नु न, काट्दै खानु अर्को पनि देखाउनु
होइन होइन दाइ र म है
ल।
तिम्रो एउटा मात्रै,
होइन सकेर म खानु
एउटा सानो खाइदिउँ त है।
विशाल हो,
यहाँ
ल खाना है त,
ल्याऊ है, ल्याऊ ल्याऊ।
अन्त
खतरा मिठो है।
बोसो पनि कस्तो मिठो।
अझै भनेपछि कति लट आउँछ है?
गाडी मात्रै
दुई लट आउँछ भन्छ है।
आफू कमाउने अब रमाउने नि।
पैसा
यो सेकेन्ड लट हाम्रो फेरि।
अनि त्यो के अरे गोपालसँग काम गर्नु त अहिले कृष्णसँग काम गर्नु।
अब एकैचोटि हालेर दुई लट बनाउनु होला है।
के अरे?
गोपालसँग काम गरिरहनु।
ए त्यो ऊ के अरे
खतरा मिठो लाग्यो। एउटा खसेछ।
छालै मात्रै रहेछ
तिमी खाऊ, मैले खाइसकेँ बाबु, खाऊ खाऊ तिमी खाऊ।
ल दाइ यो चाहिँ पिस गर्नु त तपाईँकोमा हाल्नु खानु न खानु।
यहाँ छ है दाइ खाली
पाकेको छैन त त्यहाँ, खाऊ होइन होइन खाइसकेँ मैले, खाऊ तिमी खाऊ न, तिम्रो विचार खाँदैन नि।
पिस गर्नु न, खानु न, आधी हान्नु हान्नु न हान्नु न हान्नु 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 न हान्नु। ए म त यो पिस पिस गर्नु।
काटिदिनु पऱ्यो है यहाँनिर। त्यो चाहिँ हाम्रो भान्से भाइलाई अघिदेखि पोलेको पोले बिचरा, जहाँ पनि यस्तो हो क्या, पोल्ने मान्छे हेरे हेरे हुन्छ है, खाने खाएको।
खानु नि दाइ, खानु
लु खाऊ, मैले खाइसकेँ, खाऊ।
खानु न खानु, यहाँ राखेको खानु खानु खानु
एउटा मात्रै खान्छ है त।
खानु भाउजू खानु।
कुन चाहिँ यो फलमासु खायो ल।
कन्फिडेन्ट ढुक्क सबैमाथि
दाउराहरू अलिक सक्नु बित्तिकै भन्नु ल, म ल्याइदिन्छु।
ल कसलाई भने
अभिषेकलाई।
पोल्लो पोल्लो हाम्रो भाइलाई चाहिँ गर्मी भएको अवस्था है यहाँनिर, ज्याकेट खोल्नु पऱ्यो।
यो चाहिँ सेकेन्ड लट है। फर्स्ट लट त पाक्न मात्रै टाइम लाग्यो, खाना त एकैछिन भएन।
ओहो, यो फेरि धेरै तताएछ त मान्छे।
खाँदो रहेछ धेरै।
मिठो भन्दा
गाउँमा गएर खानु चाहिँ लास्ट मजा हुन्छ होला है।
हाम्रो आज पाप्लान थियो खोलामा गएर फिसिङ गर्ने दाइ।
कहाँनिर?
अब मेलम्ची जाने भने खास गरी चाहिँ मेरो कामले गर्दा मिलेन, अनि त्यो पनि गएन।
यिनीहरू चाहिँ ए
यो उसमा झोर जाने कुरा थियो।
ए यता चाहिँ फलमासुहरू रहेछ क्या है।
यो चाहिँ सही छ भाइ,
अनि कति हो यो? बुद्ध, यो कति हो यो आएर?
आएर खै कति वर्ष भयो, खतरा बास्ना आइरहेछ यहाँनिर। प्रभु, बोसो त पुरै फुलिँदो रहेछ है। तर यसरी आगोमा धेरै खाइरह्यो भने क्यान्सरको उयो हुन्छ भने होइन?
हुँदैन त्यो। यसमा चाहिँ हुँदैन कि त्यो जब डढ्यो मासु आगो डाइरेक्ट आगोले डढ्यो भने चाहिँ क्यान्सर भयो।
यसमा हुँदैन। ए ए डाइरेक्ट,
त्यो चाहिँ तपाईँको ढुङ्गाले गर्दा इन्डाइरेक्ट हिट भयो क्या यो।
ए इन्डाइरेक्ट हुन्छ यसो चाहिँ होइन?
अब यो ढुङ्गाले त यस्तो त त्यो आगोमा यसरी मासु पोल्यो भने त पुरै कालो मासु नै चल्यो नि त आगो। त्यो चाहिँ तपाईँको एक लेयर छाला मात्रै हो नि त्यो। आगोमा पोलेको भए कस्तो कालो हुन्छ।
सेकेन्डचोटि बनाउँदा चाहिँ चाँडै हुँदो रहेछ है।
चाँडो अब ढुङ्गा मजाले तातेको हुन्छ नि।
ए
त पनि गयो हो र अन्जुल हिजो मलाई नि
यो एक लट हुन्छ होला होइन?
हो र
चर्चले खायो यो गरेको यिनीहरूले बोसो खतरा रहेछ है। त्यो सानो सानो पनि मिठो हुन्छ होला है।
बोसै मिठो हो त
तर खसीकोले जति चाहिँ असर गर्दैन हुन्छ नि है।
पचाउनु सक्यो भने चाहिँ यही हो दाइ है। तर यो खानेकुरा के हुँदो रहेछ नि, जातअनुसार पनि हुँदो रहेछ क्या। अब बाहुनको बच्चाहरूले यो खायो भने तपाईँको छेरिहाल्छ होइन। हो, राई मतवालीको बराले फेरि छोराछोरीले खसीको मासु धेरै खायो भने छेरिहाल्छ।
जाँदैन सर।
जातअनुसार तपाईँको जिउले डाइजेस्ट गर्ने पचाउने त्यो सिस्टम नै त्यो हुने रहेछ। मैले खसीको मासु अलिक धेरै खायो भने छेरपाटीको
ए खतरा मजा आइरहेको छ हामीलाई चाहिँ अब।
त्यो जिउको तपाईँको त्यो जिउको ऊ अनुसार हुन्छ।
100 रुपियाँमा आउँछ।
आलमा किन बाहिर
खतरा मजा आइरहेछ है एकदम जाडोमा आगो ताप्दै यसरी ढुङ्गामा
होटलमा
लिएर आइदियो नि त।
सुँगुरको मासु पकाउँदै खाइरहेको छौँ है। फर्स्ट टाइम खाएको यो मैले भिडियोहरूबाट देखाएको थिएँ, लास्टै मिठो हुँदो रहेछ।
500 दिनु न त, 500 500 चाहिँ किन नि?
ल्याइदिइहाल्छु। 50।
यहाँ एउटा खम्बा चाहिँ प्र्याङ्क गर्ने खालको रहेछ है यहाँनिर, यस्तो समातेको त यस्तो हल्लिँदो रहेछ नि त। यस्तो साइकल पनि हेर्दैन, पुरानो साइकल, बुढो साइकल रहेछ है। घर भित्र चाहिँ के होला यहाँनिर? के छ हौ भित्र? भित्र नहेरौँ अब होइन, बत्ती सत्ती छैन। यहाँ सुँगुरको मासु हेरौँ हामी।
2 महिना अगाडि काम नपाएको पैसा दिनु अब यस्तो हो नि। मैले कामको पैसा मागेको छु ल।
तर यसले हान्छ हान्छ हम्मर।
सेकेन्डमा त खतरा पाक्दो रहेछ नि त है।
दुईवटा त रहेछ,
आगो धेरै भएर,
यहाँ भाइहरूलाई दिइसकेँ।
आगो धेरै भयो बाबु,
होइन, ठिक छ त यो
एकैछिनमा पाक्दो रहेछ है।
रातो रातो यत्तिकै भयो।
त्यो तिम्रो बड्कामा बनाउँछ नि त्यो खसीको मासु, म के अरे के भन्छ मटका, के अरे मटका के होइन, मटका होइन है, पक्कु, खतरा मिठो हुन्छ होला त्यो है।
त्यसलाई पक्कु खस भाउजू, यो आधी अब भित्र लानु होइन,
हजुर
आगोले बोल्छ दाइ, तपाईँकोमा हाल्ने ओ दाइ, खोइ तपाईँको ल्याउनु न।
आधी यहीँ खाने। यो चाहिँ किनभने नि यो पाइपलाई अलिक तातो गरिदिनु।
पानी त कोम्बामा त धेरै नतताइ नै हुन्छ क्या।
अलिक सानो आगो बाल्नु क्या है, धेरै ठुलो भयो बाबु, एउटा झिक्दिउँ।
उयो कान
हुन्छ, अलिक पछाडि चाहिँ तानिदिनु हुन्छ।
तपाईँकोमा नहाल्ने पानी
हो त्यति नै गर्ने।
मेरोमा चाहिँ मैले
उयो ठुटो चाहिँ झिकिदिनु भयो हुन्छ होला।
यो ठुटो चाहिँ के गर्नु, यो त पुतपुतै धुवा आउँछ अरे।
अँ
मेरो कोर्नु त
त्यहाँ डराउँथ्यो पहिला, अहिले चाहिँ डराउँदैन।
मासु हो।
म भैँसीको यहीँ पकाएर खान्छु कति।
यो चाहिँ यो पिस पिस बनाएर दिनु है, एक एकवटा त अब फेरि यो ठुल्ठुलो छ होइन, भित्र लगेर पिस पिस।
ल यो कान चाहिँ को हामी खाने ल, मैले त एउटा खाएन।
ल म तपाईँलाई राखिदिन्छु यो काम। अहिले कान ताप्नु चाहिँ नसा हुन्छ, टाइम लाग्छ कि।
अँ
त्यही पनि यो फेरि यतिको रेन्जमा चाहिँ छिटो पाकिरहेको थियो, यतादेखि इट्टा छ नि त है, त्यति ऊ भएको छैन।
ल सेकेन्ड लट पनि पाक्यो हाम्रो है।
यो लिएर जानु आधी भित्र।
त्यहीँ हाल्नु ल, म हाल्छु ल।
आधी अब भित्र पनि मान्छेहरू हुनुहुन्छ नि खाने, आधी भित्र आधी यता बाहिरको ग्रुपलाई होइन, आधी भित्र आधी यता होइन त।
लु काट्नु न, तपाईँ काटिदिनु।
ल हाम्रो भाइले चाहिँ यस्तो दुःख गरी गरी पोलिदिरहेको छ है, रमाइलो। यो चाहिँ यो ठुलो चाहिँ के रहेछ?
काट्छ यहीँ छ चक्कु काट्ने पनि।
ला खस्यो,
त्यो एकचोटि आगोमा पोल्छ, यहीँ राखिदिनु।
ला कहाँ खस्यो त नि?
बोजू चाहिँ मगर हो र हाम्रो तामाङ नै होइन?
तामाङ हो क्लान, मगर जस्तो देख्छ र।
होइन सोधेको त्यो हो, त्यो चाहिँ दिन त भाउजू मलाई मासु
ल अब लास्ट लट छ है हाम्रो, यहाँनिर लास्ट लट हालिदिइहालौँ होइन। एक लटमा हुन्छ त यो?
हुँदैन ल यो
अझै दुई लट पो रहेछ यार, धेरै हेर्नु चाहिँ थोरै देखायो।
पाक्यो।
पाक्दैछ दिदी,
यहाँ थाप्नु आउनु,
पक्नु ल एकछिन।
भित्र पठाइदियो त त्यो है।
ल भित्रै लगिदिनु।
ल भित्र लाग्दैन।
यसमा हालिदिनु।
वा भित्र आदि
ओ झनै झरे।
खतरा है,
त्यो ज्वाइँलाई के गरेको छ तरकारी?
खोइ ज्वाइँले त ऊ ल्याइदिएछ।
के
ए राँगाको भन्न आएको के अरे त्यो ऊ अन्डा के
ए ठिक छ ठिक छ।
अन्डा पनि होइन,
होइन,
त्यहाँ आएर किनेर
मासु पाकिसक्यो। सरले त्यस्तो गर्छ होला उ भिनाजु।
यो पाकिसकेको है।
खत्तर यो त के उम्लिरहेको छ त यार,
खानु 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 खानु
उम्लिरहेको
हाम्रो भिनाजुलाई होला जति खाए नपुग्ने आजको मितिमा कान त एउटा सिङ्गा खाएको हो।
है,
कसम मैले मात्र खाएको थिएँ भने ल।
अझै बाँकी रह्यो भाइ
ल भाउजू ल कानी, ल कानी काट्नु त त्यो चाहिँ हामीलाई फुपूलाई दिनु।
ऊ देख्यौ तिम्रो
यहाँ हालिदियो त एक दुईटा दिदीलाई।
भेनाजु एक्लैले खान्छ होला। ल हेर त्यहाँ कसरी लुकाएर राखिदिएको छ देख्यौ।
माथिले। ओहो लास्टमा चाहिँ फलमासु फलमासु हो क्या, एकैचोटि हुन्छ जस्तो लाग्यो भाइ बाबु
मिसाएर हाल्नु है बाबु,
जानु त बहिनीलाई ल्याइदिनु।
है, सकिन्छ आनन्द हुन्छ होइन। तिमीलाई पोलिरहनु झ्याउ हुने क्या है,
लाउनु ल भित्रलाई सबैलाई।
हामीलाई चाहिँ यहीँ राखिदिनु है दुईजनालाई चाहिँ। त्यो चाहिँ चपबोर्डमा राख्नु
खतरा मिठो है।
चपबोर्डमा चाहिँ हामीलाई राख्नु,
त्यो अलिक बढी भित्र पठाइदियो त।
विशाललाई र मलाई चाहिँ यहीँ राखिदिनु।
बनाऊ
पठाइदिनु न।
ए उसो हानिदिनु
विशाललाई बिचरा खानु भएको छैन, पकाएको पकाइ बिचरा मान्छेलाई छैन।
त्यो कान ल कान
के ल्याउनु भने
ल यो चाहिँ विशाल र मेरो भाग, ल खाउ भाइ खाइहाल।
हुन्छ ल ठिकै। अब
ल अब सक्यो हाम्रो, अब लास्ट त्यति हो है।
लास है यो लास।
ल तुम्बासँगै होइन,
खाऊ खाऊ काम चाहिँ खाऊ है।
म चाहिँ एउटा फलमासु खाउन मिठो हुन्छ है। ए ठुलो पो रहेछ त त,
खाऊ यो
आधी पारिदिउँ होला है
के हो त्यो?
फलमासु तर ठुलो रहेछ।
बसो
बोसो खाने हो क्या त सुँगुरको त होइन फुपा?
अघि बोसो खाएको थियो क्या, त्यही भएर फलमासु खाइदिउँ न एउटा है,
तिमी खानै जाँदैन।
अझ यसमा कोही हरियो खोर्सानी धनियाँ लोकल अचार छ
खतरा मिठो हुन्छ। अचार पनि मिठो है।
दामी भयो भाइ।
कहाँबाट ल्याउनु भने
खाऊ बाबु, पका पका तिमी
मलाई दुइटा क्याप्टन
यहाँ खानु
म तपाईँको पैसा लिएर आइदिइराख्नु।
खानु पछि आयो। खाऊ खाऊ
भाउजू फुपा आउनु न, आउनु यहाँ। अर्जुन दाई, ओ अर्जुन दाई, उही माथि आउनु न, आउनु।
दुइटा लिएछ।
खाऊ
खाऊ खाऊ
खानु
खै खाऊ त कस्तो हुन्छ।
ल ल यही खा ल।
मिठो।
खानु भाउजू, त्यो पनि खानु खानु खानु।
खाऊ खाऊ भाइ तिमी खाऊ न,
यहाँ छ त एउटा हड्डी भएको पाक्नु पाक्नु यो खानु भित्र।
म यति खान्छु ल।
खाऊ खाऊ।
खाऊ
यो चाहिँ हाम्रो लास्ट लट है।
दाइ, हान्नु न त्यो
होइन खाऊ तिमी। यो त अलिक ठुलो रहेछ है, खाऊ त हड्डी हो र यो, ए हड्डी हड्डी रहेछ है।
खाऊ खाऊ त्यसलाई। हड्डी छुट्याएर टक्क हाल्नु, मिठो हुन्छ तपाईँले मासुमा। छोरी यहाँ नआऊ है। ए
माछा झन्डै खस्यो यार।
के राई रे नातिङ विशालहरू के दाजुभाइ परेछ त्यहाँ।
हामी त्यही हो।
ल यो त हड्डी रहेछ, काटेन काटेन।
बाउको दाजुभाइ पऱ्यो कि छोराको दाजुभाइ पऱ्यो त?
है।
खाऊ बाबु, लिनु हड्डी रहेछ,
ए फुपालाई हड्डी खानु आउनु।
कस्तो लाग्ने यार तिमी यार।
हड्डी रहेछ।
म त मासु यार अघि नारायण थान पनि खाएर आएको यार। त्यो डढेको चाहिँ खानुपर्छ क्या।
बाबु टिपा है टिपा, अहिले सकिन्छ बिचरा पोल्या पोल्या।
अझै रहेछ त कान यार।
हजुर दाइ, खाइरहेको छु दाइ।
अर्को हाल्नु
छ फुपा, त्यो तातो
खाऊ है यहाँ हड्डी छ, खाऊ खाऊ तिमी खाऊ खाऊ तिमी होइन
खानु न दाइ, तपाईँ खानु न त एकछिन। अब यो खानुपर्छ लास्ट खानु त ल, त्यस्तै कहाँ खानु।
पाएको यो खाएर हेर त यो छाला।
छाला त
अब यसलाई चाहिँ 50-50 गर्नुपर्छ। यति होइन लास्ट होइन यो
मलाई त त्यो मासु खाँदा खाँदा त्यस्तो मन पर्न थाल्यो त।
हजुर।
खानु त त्यो मासुको टेस्टले गर्दाखेरि
डढेर यत्रो है
हड्डी चाहिँ पल्टाइ।
कान हो यो हजुर।
यो छोरा सानो दुइटा रहेछ, अहिले खानुपर्छ।
फल माछा खाइदिनु
खाइदियो
आदि तान्नु ल, आदि तान्नु भने यो अलिक ठुलो रहेछ, खान्न तपाईँ आदि।
खाऊ मेरो यहाँ चाहिँ छाला खाने
यो पिस लिनु, पिस लिनु, त्यो चाहिँ हड्डी भएको है।
अस्ति गेमबाट कति कति जितेको थियो कि मलाई देखाएको छैन होइन।
होइन
यो पो भने
नबोल्नु है,
म त त्यो चाइना जस्तो पो भन्छ मान्छे।
हड्डीमा भएको मासु खतरा मिठो है।
यता आइज।
लास्ट लट होइन राम्रो यो
लास्ट अब
कान लिनु लाएर भाँडामा छ क्या,
भन्दैछु म नि, तपाईँहरूलाई मन पर्दैन के हो त?
मैले त देखाएको पनि छैन, टाढा भयो क्या बाउ।
खतरा है।
भाइरल रोड ठिकै त हो नि। अब यता त अनि 2 रोपनीको 2 लाख लिन्छ, त्यहाँ 5 रोपनीको।
दादा हो दादा, अङ्कल होइन दादा।
यो चाहिँ लास्ट लट हाम्रो खतरा पाकेर छ है। यो चाहिँ बोसो नै खतरा हुन्छ कि है। बोसो, यो बोसो बोसो, यो कान खतरा पाकेको छ। ल बास्ना चाहिँ खतरा आइरहेछ
होइन अनि रिसाललाई के साथीले दाइ भन्छ होइन,
आगोमा चाहिँ खानु मजा आउँछ क्या दाइ।
यसरी
अब आगोमा डाइरेक्ट भन्छ यो त कालै जलिसक्यो, आधी
कालो हुन्छ है,
अनि रिसालको साथी पनि
खरानी हो नि त।
क्यान्सरको सम्भावना होइन।
दाइ नै भन्छ।
आहा यस्तो बास्ना आइरहेछ कि होइन, भिडियोमा नि बास्ना आउने भइरहेको त है।
हेलो
त्यस्तो एप्लिकेसन
यो चाहिँ कान होइन त, तर खतरा
कसम त्यहाँ अनलाइनमा
कानको पनि फेरि लास्टको यो टाउकोमा जोडिनेवालाको भाग हो क्या दाइ, यो चाहिँ
खतरा बास्ना के अरे खतरा पाक्दो रहेछ नि त है।
पाक्छ नि दाइ।
सुरु सुरुमा चाहिँ
खाँदा हेर्नु न कस्तो मजा आउँछ।
अलिकति गाह्रो हुँदो रहेछ है।
मलाई हालिदिनु भन्छ है, हो कि भने
छोडिदिनु।
अघि हामी दिउँसो अनि साथी गएर
यसको तेल त आमा यहाँ आइसक्यो नि त बगेर सबै यार, यहाँ बुङ्गुरको तेल।
दिदी म अनि तलको अर्को दिदी भएर आएको,
तर यसरी चाहिँ तेल चाहिँ जाने रहेछ क्या है।
बोसो त दाइ सुँगुरको
गोपाल अङ्कलको छोरी
यसरी पोटको बोसोहरू सब जाँदो रहेछ यसरी।
गाडी लिएर गयो।
मिठो पनि हो नि खतरा क्या, टप टप चुहिरहेको छ।
साथी त छ नि त, छ नि त।
वाह ल डढ्यो क्या,
2 लाख गरेर तान्ने क्या फेरि सकियो
डढ्यो क्या यार,
मेरो
तपाईँको होइन भने यो भिनाजुले आएको चिन्दैन, पखालेर मैले भरिसकेँ।
डढाएर डढाएर जस्तो भएछ त।
विशाल त ल्याउ नि त।
उहाँनिर बाबु यता चाहिँ अलिकति होला नि भयो होला, ल पल्टाउने ए म गरिदिन्छु है त। ओहो
फुपा फुपा
पल्टाउने अनि छेउछेउको अनि
ए सरू यहाँ पनि छ।
वा
ऊ टुकुल चाहिँ यो ऊ चाहिँ राख्न ल। खोइ विशालले के गरे हो यो छुँदा
तिम्रो त फुल्लै खोलेन त त्यो भएर पड ग्यास भरेछ।
धेरै कष्ट मार्नुभयो क्या।
नाचिदिङ राई नै चाहिने रहेछ क्या।
ढुङ्गा होइन भने गुस्सा।
तर पसिनै पसिना भइसक्यो।
कान पनि धेरै छैन, यो र यो है कान है।
त्यो दुइटा कान डढ्यो अब त हेर्नु त,
यो पाकिसक्यो बाबु, यो
यो पाक्यो, यो दिनु।
अब पाकिसक्यो। आगो के गर्ने, निमाइदिने बाबु।
सबै काट्नुपर्छ ल, यो भात पुग्दैन फेरि।
अब लास्ट हाम्रो सके।
अस्ति डेन्जर ठुलो लिएको थियो कि फुपा हाम्रोमा क्या, उ त भाइले पछिबाट भाइहरू आएको थियो उहाँ यहाँ तल फैकामा मासु पसल छ कि उनीहरूको, त्यत्र लिएको झन्।
अब के अरे भित्रको लागि लोट लिएर भन त प्लेट। भित्रको लागि अनि लास्ट अब सक्यो।
पोलेर खानु चाहिँ मिठो हुन्छ।
अब
धेरै खतरा हो नि पोलेर खानु।
बोसो पनि खाइदिन्छ, नभए त बोसो त भुटेको त खानै मन नलाग्ने।
त्यसै अनि त्यसै फुपाले यस्तो खतरा ढुङ्गा लिएर आउँछ,
हामीलाई जेठाले एकचोटि लिएर चम्चुहरूकोमा गएको थियो यो ढुङ्गा तपाईँको।
चर्चित ढुङ्गा हो क्या।
ए
जम्मा एकचोटि मात्र खुवाए।
ला खस्यो।
हाम्रोमा खाएको छैन क्या, उनीहरूले साथीहरूसँग लग्यो।
हाम्रोमा त त्यहाँ अनि अप्ठ्यारो हुन्छ
त्यो नानीलाई कान भने होइन, कान काटाइदिनु।
हाम्रोमा त पोलेर खाएको छैन।
कान खाने हो।
कान यहाँ लुगा छ मैले
यो ढुङ्गा फुपाको हाम्रोमा कति बेर समय राख्यो अनि जेठाले लिएर
अब यसको आगो निमाइदियो हुन्छ होला होइन, खस्यो क्या फेरि।
फुपा झ्याप भयो क्या हाम्रो फुपा।
अब यो पछि
भन्न जिब्ले हो।
ला यो त उयो नै भएछ त।
यस्तो ढुङ्गा त गाउँमा नि पोलेर यस्तै बनाएर खान्छ मान्छेहरूले।
म अर्को नि एउटा खोजिरहेको छु यस्तो ढुङ्गा
खोजिदिनु न हामीलाई पनि एउटा।
वा
अस्ति मेरो साइडमा।
पड्किँदो रहेछ नि त ढुङ्गा, फेरि यो बिग्रेको छ भने त
लास्ट लट चाहिँ खतरा होला जस्तो छ है।
हेर्नुहोस् त यो बोसोसँगै मजा आउँछ क्या
फुपा राम्रो छैन भने
वा
दाइ।
ए भित्र पठा चाहिँ छ नि यो,
अब पठाउनु
बोसो जस्तो छ नि त यहाँ खतरा।
फेरि भित्र चाहिँ अनि यत्रो बङ्गाल भन्ला, फेरि भित्र देखा परेन भन्ला।
यो त यो हुन्छ नि, हेर्नु न, यो पड्किँदो रहेछ।
खोइ त्यो प्लेट छ सजी त्यहाँ प्लेट ल्याउनु भाउजू, त्यो
ऊ ल्याइदिइसक्नुभयो। पड्किँदो रहेछ नि त ढुङ्गा, हेर्नु त यस्तो बिग्रेको
ओ के अरे भाउजूहरूलाई पनि
हेरेर हुन्छ क्या।
नराम्रो ढुङ्गा त,
सबैलाई खुवाउनु ल भित्र, अनि हामी
नराम्रो ढुङ्गा चाहिँ पड्किँदो रहेछ नि त, यो त पड्किँदैन।
त्यो डर लागिसक्यो।
यो चाहिँ हाम्रो क्या, हाम्रो मात्रै भन्ने कि हामी भनेर।
म त बोसै दुईवटा तिनवटा खाइदियो भित्र
जस बेसालाई चाहिँ एक्सपिरियन्स रहेछ क्या।
अनि खतरा छ।
काटेर गरेर
हो भने यस्तरी बेच्यो भने त है
म
यस्तो ढुङ्गामा
विशाल।
सेकुवा पसल
बेच्यो भने त
पोल्ने भने मलाई खतरा
खोल्नुपर्छ क्या अरे।
केजीको हिसाबले त यो त फेरि केजीको हिसाबले सिल होइन नि त यो।
केजीको नि यतिको कति 5,000 लिन्छ होला।
यो 3 किलो भएन, 3 किलो भनेपछि
सबै गऱ्यो भने त तपाईँको 1500 1000 रुपियाँ दिन्छ क्या
3-4 सिल हुँदो रहेछ एक सिलमा तपाईँको।
3 किलो भनेपछि 1 किलोको
अब मासु तपाईँको
त्यो चाहिँ कान हो बाँकी
1500 1100 1200 लिन्छ।
1500 होइन, 1400 1500 लिन्छ 1 किलोको
ओइ जेठो ल ल
भित्रको लागि। या भित्र
यो मासु खाएर जाउँ।
अहिले दाइ आउँछु
भित्र भित्र लग्दै ल,
त्यो भित्र ल।
नभए
अब यति है ल,
यति चाहिँ बाहिरको लागि सक्यो भनिदिनु अब है,
एकछिनमा जाउँ है। तपाईँले खानुभएको छ?
यो कान काट ल,
यो त एकछिन त्यहीँ हाल्नु।
मम्मीलाई बोलाउन। हड्डी है पाप, आगो नबाले नि हुन्छ ल।
सक्यो है त्यो। अब आगो नबाल्नु न।
अब सक्यो भने त पोल्नु।
यति हो बाटा फेरि त्यसै
कान खानु नानी, कान।
सजी कान
कुन चाहिँ हो?
ए
हात पोलिसक्यो। आमा पनि भयो।
खोइ त भाउजू कति जानुभयो?
दिदी ऋषभ ओइ भाउजूलाई पुऱ्याएर आइदिए त जा त।
हजुर
खै खै कान खै
खोलिदियो भने मम्मीले जाउँ त।
यहाँ छ जान्छ नि दुईवटा स्कुटर लिएर जा त पुऱ्याएर आइदिएछ। हामी पनि जान जा जा पुऱ्याइदिएर आइज।
काम
यो पुरै खरानी भएछ त।
कसलाई
मम्मी र
लिएर जानुहुन्छ अरे।
कान कहाँ पऱ्यो
कान त यहीँ छ त नि हो।
यो फुपा यो
यहाँ थियो एउटा, मैले दुई पिस खाएँ,
यो चाहिँ पुरै बोसो हो क्या?
यो नि कान हो,
होइन बोसो बोसो।
ल म दाइ खानु
यही होला फुपा।
खाऊ तिमी खाऊ।
खाइदिन्छु।
मैले त दुई पिस खाएँ
उता देऊ न अगाडि।
हाम्रो लागि चाहिँ यहाँ राख्नु।
कान खानु भयो नानीले?
मैले खालि दुई पिस दिएँ यहाँ गाउँमा।
फुपा यो अगाडि
उता अगाडि दिनु त भिनाजु,
आलमा छोली
पुऱ्याएर आइदिनु।
भिनाजु अगाडि, उता अगाडि दिनु भने प्लेटमा।
यहाँ हाल न।
बाबु हाल्यो त्यही हो अगाडिले। ल भिनाजु उता दिनु लाउनु अगाडि।
आलमा आऊ यहाँ बाबासँग दाइ खानु। भाउजू आउनु
हुन्छ
ल आए।
तँ नखाने भने फुपा
म त
फलमासु छ त्यो एउटा खाइदिउँ न है।
आऊ खानु न
जान्दै छैन रहेछ, उकुनीलाई दिनु न।
ल ठुलो आयो क्या आयो।
आऊ सजिलो।
ए हड्डी रहेछ है।
ल
ए मासु फल मासु सानो बहिनीलाई नि ल फल मासु खानुपर्छ।
ए सानीले मासु खाँदैन?
हाम्रो आदमी त केही नै खानै मानेन,
खान थाल्यो अहिले।
आमा
भात पनि खाएन,
खाऊ खाऊ।
खाँदैन होला त्यसले त, मान्दैन खानै केही पनि। कोक चाहिँ खायो,
कोक चाहिँ मन पर्छ अहिले।
कोक चाहिँ खान्छ, चिसोहरू पो खान्छ त्यसले त। मासु त कसले मिल्दैन।
यो चाहिँ के हो यो खानु के हो
पाकेको त्यो चाहिँ
हड्डी परेछ
है? पाकेको होइन खानु।
काली।
ची खाने
हड्डी के हो, कहाँ गयो त्यो?
हड्डी हो क्या?
हड्डी पो रहेछ, चुस्नु न।
खक।
दाइ खानु न यो।
होइन, भइसक्यो, मैले भयो, होइन भयो, सक्यो।
त्यहाँनिर रहेछ नि बुढो, त्यहाँ बुढो एक्लै भागेर खाइरह, बुढीलाई सम्झिँदैन।
बुढाले खाएपछि त बुढीले अगाएको नि।
वा हाम्रो तुम्बा खै त।
भिजाउँदैछ भित्र।
यो सबै दिनु।
म त नखाने।
खानु
फलमासु।
खानु बस्यो एउटा ट्र्याक जहिले फलमासु खानु पाउँछ।
कपाल काट भने मान्दैन हेर न, यसो थर्काएर काट्नु लगाऊ त।
कुदिरहेको बेला चट्ट काटिदिनु न अङ्कल।